नमस्कार। व्यक्ति, विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङसँग कुराकानी गर्छौँ। धनराज गुरुङ जतिखेर उहाँ युवा हुनुहुन्थ्यो, हुन त अहिले पनि उहाँलाई युवा भन्दा नै खुसी हुनुहुन्छ होला, तथापि उहाँको सक्रियता, उहाँको प्रजातन्त्र प्राप्तिका लागि भएका आन्दोलनहरूको मा देखाएको भूमिकालाई सधैँ सराहनीय गर्छन् त्यो समूहले, त्यो वर्गले र उहाँका सहकर्मीहरूले। तर यतिखेर नेपाली कङ्ग्रेस यो राजनैतिक सङ्कटको बेला अलि ओझेलमा परेको हो कि भन्ने गुनासो आइरहँदा हामीले उहाँसँग जिज्ञासा राखेका थियौँ, तपाईँको धारणा के हो त? आज हामी उहाँका धारणा यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। धनराजजी, स्वागत छ।
धन्यवाद छ।
तपाईँको जुन व्यक्तित्व छ नि धनराजजी, त्यो व्यक्तित्वको प्रशंसा गर्नेहरू पनि छन् अनि अहिले आएर चाहिँ धनराज गुरुङ सेलायो भन्नेहरू पनि छन्, किन होला?
केदारजी, यो के हो भन्दाखेरि पहिलो कुरो त व्यक्तिलाई इन्सपायर गर्ने हो, इन्सपायर गर्नुपर्छ, उत्साहित बनाउनुपर्छ, प्रोत्साहित गर्ने हो, होइन? हतोत्साहित कहिल्यै पनि गर्नुहुन्न। र तर धेरै बढाइ चढाइ अतिरञ्जित ढङ्गबाट चाहिँ नि एप्रिसिएसन पनि गर्नु हुँदैन। म त्यस्तो व्यक्तित्व होइन भन्ने मलाई लाग्छ कि जसले सधैँ प्रशंसा मात्रै खोजोस्। मलाई प्रशंसा भन्दा पनि मेरा कमी कमजोरीहरू ठिक ढङ्गबाट मलाई चाहिँ कोट्याइदिए हुन्थ्यो, मेरा कमी कमजोरीहरू मलाई भनिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ, होइन? यो आफ्नो मेरो कुरा भयो। अब रह्यो कुरा के भन्दाखेरि अहिले जुन अवस्था छ यो अवस्थामा चाहिँ नि कतै धनराज सेलाएकै हो कि होइन भन्ने जुन सन्दर्भहरू छन्, यसमा खासै मलाई के लाग्छ भन्दाखेरि अहिले हामी सिङ्गो पार्टी असंवैधानिक कदमका विरुद्धमा, अलोकतान्त्रिक कदमका विरुद्धमा, सर्वसत्तावादका विरुद्धमा हामी आन्दोलित छौँ, आन्दोलनको चाहिने मैदानमा छौँ, चरणबद्ध ढङ्गबाट आन्दोलनहरू उठाउन थालेका छौँ, उठाइसकेका होइन, उठाउन थालेका छौँ। यो भनेको वार्मअप नै हो। आन्दोलन एकैचोटि आन्दोलन चाहिँ आँधी बेरी आउँदैन, आन्दोलनलाई बिस्तारै तताउँदै ल्याउनु पर्छ। हामीले चाहिँ नि वास्तवमा या त 2007 सालको एउटा क्रान्ति थियो, त्यो क्रान्ति हो, जनआन्दोलन भन्दा पनि क्रान्ति हो। त्यसपछि भएका दुईटा ठुला आन्दोलन भनेको 46 सालको एउटा जनआन्दोलन र 62-63 को अर्को जनआन्दोलन, यसलाई हामी जनआन्दोलन भन्छौँ, होइन? त्यस कारणले गर्दा अहिले हामी आन्दोलित छौँ, जनआन्दोलन भनिरहेको छुइनँ मैले, आन्दोलित छौँ। के का विरुद्धमा? असंवैधानिक कदम, अलोकतान्त्रिक कदम र चाहिने सर्वसत्तावादका विरुद्धमा आन्दोलित छौँ। अब यो आन्दोलनलाई जनआन्दोलनमा परिवर्तन गर्नु छ फेरि हामीलाई जनआन्दोलनमा लैजाने क्रममा हामी छौँ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा कतै धनराज गुरुङहरू सेलाएकै हुन् कि, पटाक्षेप भएकै हुन् कि भन्ने कुरा पनि कता कतै चाहिने आशंकाहरू उब्जिनु स्वाभाविकै हो। हामी आन्दोलनको क्रममा बिस्तारै उठाउँदैछौँ।
होइन, चासो के हो भने धनराजजी, हामीलाई जिज्ञासा राख्नेहरूले, नागरिकहरूले सोध्नेहरूले अथवा चाहिँ यो लोकतन्त्र प्रजातन्त्रका लागि लडेका मान्छेहरूको बारेमा कुराकानी गर्ने सन्दर्भ जोड्दाखेरि तपाईँको नाम पनि जोडिन्छ र तपाईँको सक्रियता, तपाईँको भूमिका जुन थियो हिजोका दिन, पार्टीमा खुम्चिएर हो अथवा पार्टी नै आफै खुम्चिएर हो, त्यो सक्रियता देखिएन भन्नेहरूको गुनासो मैले जिज्ञासा मात्रै राखेको हो।
निश्चित रूपमा तपाईँले एकदमै सठिक रूपमा राखिदिनु भएको छ यो विषयहरू। वास्तवमा मलाई के लाग्छ भने अहिले हाम्रो पार्टीले चरणबद्ध रूपमा आन्दोलन घोषणा गर्यो र हिजोको जुन सक्रियता थियो मेरो सन्दर्भमा, चाहे त्यो 36 सालको विद्यार्थी आन्दोलनबाट सुरु गरेर पञ्चायतको विरुद्धमा पटक पटक चाहिने आन्दोलित हुँदै विद्यार्थी आन्दोलनमा त अलिक सजिलो पनि हुन्थ्यो जस्तो लाग्छ मलाई, त्यो जोस पनि अर्कै ढङ्गको हुन्थ्यो, होइन? जसले गर्दाखेरि पनि त्यो सायद त्यो ढङ्गको छैन कि जस्तो त मलाई पनि कहिलेकाहीँ अनुभूत हुन्छ।
उतिखेरको जोस, उतिखेरको जाँगर र उतिखेरको हाम्रो चाहिँ नि एउटा उडेकै चरा जस्तो क्या हामी त्यस्तो अवस्थामा हामीलाई त्यस्तो हुन्थ्यो भने अहिले चाहिँ नि आएर धेरै लामो समय भयो नि त, झन्डै झन्डै 40 वर्ष त, 40 वर्ष भनेको त 4 दशक त काङ्ग्रेसको राजनीति, नेविसङ्घ र काङ्ग्रेसको राजनीतिमा बिताइसकिए रहेछ होइन।
त्यसमा धनराजजी मैले त्यही त, तपाईँले त्यत्रो लामो समय बिताउनु भयो, सङ्घर्ष गर्नुभयो, अनि अहिले तपाईँ निराश हुनुको पछाडिको कारण चाहिँ पार्टीभित्रकै अन्तर्कलह, विभिन्न विचारहरू आएको, एकरूपता नदेखिएको, पार्टीभित्रै पनि यस्तो नीति लिएर अगाडि बढौँ भन्ने त्यो नीति र थिति पनि नबसेको नैराश्यता हो कि
होइन, अहिले पनि म निराश छुइनँ होइन। जसले प्राप्ति खोज्छ ऊ निराश हुन्छ। म आफ्नो प्राप्तिको लागि भन्दा देश र मुलुकको लागि राजनीति गरे आउँ। त्यसैले व्यक्तिगत रूपमा पाइनँ भने निराश हुन आवश्यक छैन, तर देश बिग्रिएकोमा म अलिकता निराश छु। देश बिग्रदैछ, हामीले चाहेको जस्तो व्यवस्था भन्यौँ, पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ, तर प्रवृत्ति परिवर्तन भएन, भ्रष्ट प्रवृत्ति परिवर्तन भएन। यहाँले भने जस्तै मैले चाहिने काङ्ग्रेस केन्द्रीय समिति बैठकमा हरेक भ्रष्टाचारको काण्ड आउने बित्तिकै लो आन्दोलन उठाउँ, लो आन्दोलन गरौँ, लो सडकदेखि सदनसम्म गरौँ भन्दाखेरि मैले भने जसरी आन्दोलन उठ्न सकेको छैन। किन म एउटा केन्द्रीय सदस्य मात्रै हुँ, म त मूल निर्णायक मण्डलमा त छुइनँ होइन। हामी दुई चारजना यस्ता छौँ त्यहाँभित्र पनि। कस्तो प्रवृत्ति भन्दाखेरि भ्रष्टाचारको निमित्यान्न गर्ने भने त्यसको विरुद्धमा निरन्तर आन्दोलन, अविच्छिन्न आन्दोलन गर्नुपर्छ भनेर कुरा उठाउने मान्छे पार्टीभित्र केन्द्रीय समितिकै बैठकमा पटक पटक उठाएको छौँ हामीले होइन।
पार्टीभित्रै?
कतिसम्म भनेको छु भने मैले आमरण अनसन बसौँ, यति ठुल्ठुलो काण्डहरू, चाहे त्यो स्वास्थ्य सामग्री खरिद काण्ड होस्, चाहे त्यो चाहिने यो सिक्युरिटी प्रिन्टिङ प्रेस काण्ड होस्, चाहे त्यो बालुवाटार काण्ड होस्, चाहे त्यो यति होल्डिङ्सलाई चाहिने कौडीको भाउमा नेपाल ट्रस्टको जग्गाहरू जमिनहरू दिएको उपलब्ध गराएको सन्दर्भमा किन नहोस्, वा चाहे वाइट बडी काण्ड किन नहोस्, हरेक काण्डमा आमरण अनसनसम्म बस्नुपर्छ। फेरि मैले प्रष्टै भनेको छु कि यो चिया प्रसङ्गमा भनेको होइन, केन्द्रीय समितिको बैठकमा मैले के भनेको छु भने पार्टी सभापतिज्यू, वरिष्ठ नेताज्यू र पदाधिकारी लगायत हामी 100 जनाभन्दा बढी केन्द्रीय सदस्यहरू छौँ। सबै चाहिने पाल टाँगेर कहाँ बस्ने, बसन्तपुरमा बस्ने हो कि कहाँनिर बस्ने, पाल टाँगेर आमरण अनसन बसौँ। हामीले आमरण अनसन बसेपछि 77 जिल्लामै आफै बस्छन्, लाजा काजा आफै बसिहाल्छन् नि, बस भनेर सर्कुलर पनि गर्नु पर्दैन। यसरी हो आन्दोलन गर्ने। र मैले यो पनि भनेको छु, यसो गर्ने हो भने काङ्ग्रेस जिरोबाट एकैचोटि 100मा पुग्छ। जनताको भावना, जनताको मन जित्ने भनेको यसरी हो। राजनीति जनताकै लागि हो, राजनीति देशका लागि हो भने यति ठुल्ठुलो भ्रष्टाचार त जनताको विरोधी कुरा हो नि त, जनविरोधी कुरो हो भ्रष्टाचार गर्नुपर्ने। त्यसैले भ्रष्टाचारको विरुद्धमा हामी आन्दोलित बन्नुपर्छ, आन्दोलन त्यसै गरौँ भनेर पनि प्रस्ताव राखेका थिएँ, राख्ने मान्छे मै हुँ। त्यस कारणले गर्दाखेरि ती कुराहरू अहिलेसम्म हुन सकेका छैन।
किन त्यो होइन धनराजजी?
तपाईँलाई यहीँ भनिदिउँ केदारजी, यहीँनिर अलिकति जोडिहाल्छु म अबको महाधिवेशनपछि म निर्णायक मण्डलमा पुगेँ भने पहिलो एजेन्डा भ्रष्टाचारको विरुद्धमा चाहिने काङ्ग्रेस आन्दोलित हुन्छ, निर्णय गरेर।
हजुर हजुर,
अनि त्यो आन्दोलित कसरी गर्ने भन्दाखेरि कसैको अनुहार नहेरेर, अनुहार हेर्न हुन्न र अख्तियारलाई भन्नुपर्छ राज्य सत्तामा हामी आफै भयौँ भने त झन् अनुरोधै गरिन्छ, नहुँदाखेरि पनि अनुरोधै फेरि दबाबमूलक अनुरोध गरेर के भनिन्छ भने त्यो फाइलहरू घरमा राख्न पाउँदैनौ, तामिलेमा राख्न पाउँदैनौ, 33 किलो सुनकाण्डको तामिलो नराख, 35 किलो सुन वाला त्यो जुन थियो त्यो पनि तामिलेमा नराख, 70 करोडवाला के भन्छन् नि यो सिक्युरिटी प्रिन्टिङ प्रेस त्यो पनि तामिलीमा नराख, वाइट बडी पनि नराख, बुढी गण्डकी पनि नराख, स्वास्थ्य सामग्री खरिद पनि नराख, आयल निगम जग्गा खरिद काण्ड 1 अर्ब 6 करोडको जुन घोटाला छ नि त्यो पनि नराख, सबै निकाल, क्यान्टोनमेन्टवाला छ भने त्यो पनि निकाल, बालुवाटार काण्डमा पनि सबैलाई निकाल, कोहीलाई चाहिने पछार्ने, कोहीलाई फसाउने, कसैलाई काखमा राख्ने, कोही कसैलाई जेलमा राख्ने नगर। प्रष्ट मेरो कुरा त। त्यस कारणले गर्दाखेरि
त्यही त, तपाईँको यो विकृति विसङ्गति विरुद्धको आवाज यस्तो बुलन्द उठाइरहँदा पनि पार्टीभित्र त्यो प्रक्रिया त्यसका लागि अगाडि नबढ्नु, कतै पार्टी नेतृत्व नै त्यो अंशमा सहभागी भएको भन्ने जुन आरोप छ नि, त्यो सही साबित हुन खोजेको त होइन।
यसरी भनौँ यसलाई कि चाहिँ नि हाम्रो नेतृत्व वास्तवमा चाहिँ नि उहाँहरू महाधिवेशनबाटै आउनुभयो, 13औँ महाधिवेशनबाट होइन। अब यहाँ चाहिँ नि हामीले राखेका कुराहरू पार्टीको नीति बन्न नसक्नु र पार्टीको चाहिँ नि आफ्नो कार्यक्रम बन्न नसक्नु, नीति बन्न नसक्नु र कार्यक्रम बन्न नसक्नु यो दुःखद विषय हो। यति मात्रै मैले भन्छु अहिले।
धनराजजी, अर्को एउटा पक्ष प्रसङ्ग, अहिले पछिल्लो समय पार्टीकै जिज्ञासा, नागरिकले सोधेको प्रश्न, समाचार बनिरहेको प्रसङ्ग के हो भने यो संवैधानिक आयोगहरूमा पनि नेपाली काङ्ग्रेसका सभापतिको अंश प्राप्त भयो, त्यहाँ पनि अंशबण्डामा उहाँ सहभागी हुनुभयो, उहाँले आफ्नो अंश पाउनुभयो, त्यसैले यो पनि विरोधको कुरा आएन, विरोध गरेन नेपाली काङ्ग्रेसले भन्ने जुन आरोप लागेको छ नि त्यसलाई कसरी चिर्ने त?
हेर्नुहोस्, यसका सन्दर्भमा जब व्यक्तिहरू नियुक्ति भए, शपथ खाए, त्यही दिनमा प्रवक्ता, पार्टीको प्रवक्ताको वक्तव्य आएको छ। वक्तव्य आइसकेपछि मैले पनि सामाजिक सञ्जालमा लेखेको छु, श्रद्धेय सभापति शेरबहादुर देउवालाई नै मेन्सन गरेर के भन्यो भन्दाखेरि यो त पार्टीको प्रवक्ता हुने वक्तव्य त आयो, साँच्चीकै त्यो हाम्रो पार्टीका कोही मान्छे परेका छन् भने फिर्ता बोलाउनु पर्यो, वक्तव्य निकालेर विरोध गर्ने। तर काङ्ग्रेस अनुहारहरू पनि परेका छन्, अब कि तपाईँलाई किन ढाँट्नु पर्यो, महासमिति सदस्यहरू पनि छन् भन्ने म सुन्छु भने केपी ओलीले माया गरेर केपी ओलीजीसँगको व्यक्तिगत सम्बन्धमा गएका त पक्कै होइन होला, गएका हुनु भने कारवाही गर्नु पर्यो, पार्टीको सदस्यताबाट हटाउनु पर्यो। दुईवटा कुरामा एउटा त गर्नु पर्यो नि त, होइन? संवैधानिक परिषदमा पार्टीको सल्लाह विपरीत, पार्टीको निर्देशन विपरीत, पार्टीको निर्णय विपरीत गएको हो भने पार्टी सदस्यता रहँदैनन्, रहनुहुन्न। त्यही देखियो नि त। पार्टीकै प्रवक्ताले वक्तव्य निकालिसकेपछि त कि त उहाँहरू अब आयोगमा गएकाहरूको सदस्यता खारेजी हुनु पर्यो, या त हामीले चाहिँ नि यो हाम्रो नीति विपरीत भयो त्यसैले तपाईँहरू फिर्ता आउनुहोस्, फिर्ता आउनुहोस्, फिर्ता आउनुहोस्,
त्यो त गरेको छैन नेपाली कङ्ग्रेसको कुनै आधिकारिक निकायबाट त्यस्तो निर्णय त आएको छैन।
छैन। त्यही भएर त निर्णय गर्नुहोस् भनेको छु मैले। त यो खुलम खुला अहिले तपाईँको अगाडि भन्दैछु, योभन्दा अगाडि जुन निर्णय शपथ खाएकै दिनमा पनि मैले सामाजिक सञ्जालमा लेखिसकेको छु कि फिर्ता बोलाउनु पर्यो। एउटा कुरा त हुनु पर्यो नि त, कि त फिर्ता बोलाउनु पर्यो, राजीनामा दिएर आऊ भन्नु पर्यो, राजीनामा दिन नचाहनेलाई सदस्यता छन् भने त्यो काङ्ग्रेसको सदस्यताबाट हटाउनु पर्यो। यति त गर्नु पर्यो नि त काङ्ग्रेसले, होइन र?
त अब यो कुरा केन्द्रीय समितिमा उठ्छ
उठ्छ, किन नउठ्ने? यो यति धेरै गम्भीर विषय जुन वक्तव्य प्रवक्ताले नै दिइसकेका छ भनिसकेपछि अब चाहिँ मलाई के लाग्छ भने कि हामी यहाँ संलग्न छैनौँ। मैले त यही बुझ्नु पऱ्यो नि त। पार्टीको प्रवक्ताबाट वक्तव्य आइसकेपछि मैले के बुझ्छु भने पार्टीले पठाएको मान्छे होइनन्, भलै उहाँहरू काङ्ग्रेसकै सदस्य किन नहुन्, तर पार्टीले पठाएको रहेनछ। आफू खुसी गएकाहरूलाई अब के गर्ने त? पार्टीको सदस्यताबाट हटाउनु पर्यो। यही होइन र केदारजी?
यो हो। तर यो सँगसँगै नेपाली कङ्ग्रेसको अहिले भित्रको, हामी नेपाली कङ्ग्रेसमै केन्द्रित भएर कुराकानी गरिरहँदा पनि मुलुकमा अहिले संवैधानिक सङ्कट छ भनिरहेका छौँ र नेपाली कङ्ग्रेसकै नेताहरू पनि यस्ता विरोध कार्यक्रमहरूमा उपस्थित हुनुभएको छ। उपसभापति भन्नुहुन्छ समयमा निर्वाचन हुन्छ, महामन्त्री भन्नुहुन्छ हामी कहीँ यो कसैसँग सम्झौता गरेर संयुक्त आन्दोलनमा जाँदैनौँ भन्नुहुन्छ, प्रवक्ता आह्वान गर्नुहुन्छ लोकतन्त्र सङ्कटमा छ है, सबैले यो लोकतन्त्र बचाउनुपर्छ भनेर आह्वान गर्नुहुन्छ। यो विरोधाभासपूर्ण कुराहरू किन आउँछन् नेपाली कङ्ग्रेसका नेताहरूबाट?
अब यो असंवैधानिक भनेको कुनै व्यक्तिले भने होइन, यो चाहिँ काङ्ग्रेसको सिङ्गो पार्टीले भने, काङ्ग्रेसको केन्द्रीय समितिले पास गरेको छ, निर्णय गरेको छ। त्यो निर्णयका विरुद्धमा बोल्न मिल्दैन, नम्बर एक। र केन्द्रीय समितिले यो पनि भनेको छैन, निर्णय गरेको छैन कि यो चाहिँ नि निर्वाचन समयमा हुन्छ होइन, हुनुपर्छ नि भने होइन। केन्द्रीय समितिले त्यो निर्णय पनि गरेको छैन।
उपसभापतिले सार्वजनिक कार्यक्रममा भन्दाखेरि त्यसलाई कसरी बुझ्ने त?
होइन, म कसले के भन्दै हिँडेको छ त्यो आफ्नो ठाउँमा होला, तर पार्टीको संस्थागत निर्णयको बारेमा भन्दैछु कि पार्टीले यसलाई असंवैधानिक, अलोकतान्त्रिक, सर्वसत्तावादी यही हो भने।
भनिसकेपछि अब चाहिँ नि चुनाव के काङ्ग्रेसले गराउने हो र? चुनाव मानव एकछिन चुनाव हुने भयो भने काङ्ग्रेसले गराउने हो कि चाहिँ नि सरकारले गराउने हो, होइन? सरकारको निर्देशनमा अनुरोधमा निर्वाचन आयोगले सम्पन्न गराउँछ, त्यो कार्यभार त्यहाँ पुग्छ। त्यस कारणले गर्दाखेरि अर्को पक्ष के हो भन्दाखेरि निर्वाचन हुने कुरा भन्दा पनि संविधान ट्र्याकमा आउँछ कि आउँदैन, गम्भीर विषय यहाँनिर छ हामीसँग, होइन? कि त असंवैधानिक होइन भन्नु पर्यो, निर्णय उल्ट्याउनु पर्यो काङ्ग्रेसले। काङ्ग्रेस केन्द्रीय समितिले कुनै पदाधिकारी र सदस्यले यो चाहिँ नि असंवैधानिक कदम होइन भन्ने कुरा बोल्दै जाने हो भने, किन भन्दाखेरि निर्वाचन समयमा हुन्छ भन्नुको पछाडि के भन्दाखेरि यो असंवैधानिक कदम पनि होइन है भन्या हो नि त, त्यो त घुमाउरो भयो।
हो, त्यही अन्यलता सिर्जना भयो भन्न खोजेँ मैले,
त्यसैले कसैलाई त्यो अधिकार छैन, कसले बोल्यो मलाई थाहा छैन, होइन? तर बोल्न मिल्दैन यसरी चाहिँ नि। र अर्को कुरा पक्ष के हो भन्दाखेरि यो असंवैधानिक कदम भने किन, के को लागि असंवैधानिक कदम भनेर भन्या के त भन्दाखेरि संविधान बमोजिम भएन भने त हो। संविधान यो निर्वाचनको घोषणा र चाहिँ नि संसद विघटन र निर्वाचनको घोषणा संविधान बमोजिम भएन भन्ने कुरालाई हामीले एउटै शब्दमा के भन्यौँ, असंवैधानिक। जब हामीले यो निर्वाचनको घोषणा नै असंवैधानिक हो, संविधान बमोजिम होइन भनेर दाबी पनि गर्ने, काङ्ग्रेस केन्द्रीय समितिले निर्णय पनि गर्ने, त्यसपछि होइन हामी त चुनाव पनि यसो चुनाव पनि आउँदैछ है भनेर रियाल पनि काट्ने हो।
त्यस्तै देखियो त।
मैले फेरि पनि भने कुनै नेतालाई त्यस्तरी चाहिने, कुनै नेताले भ्रमित हुन हुन्न, राजनीति ठिक ट्र्याकमा हिँड्नुपर्छ।
फेरि नेपाली कङ्ग्रेस, हजुर,
केदारजी हुटुटी त मलाई पनि चल्यो होला नि त, मलाई पनि एकदम हतार छ होला नि त, चुनाव लड्ने रहर त मसँग नि छ होला नि, व्यक्तिगत रहर त। तर मेरो व्यक्तिगत रहरभन्दा पनि माथि देश र जनता हो, मेरो व्यक्तिगत रहरभन्दा माथि संविधान हो। जब संविधान कुल्चिन्छ भने, संविधान हामी बचाउन सक्दैनौँ भने चुनाव त धेरै परको कुरा हो।
हो, त्यही यही अन्यलता किन आयो, नेताहरूले किन यस्तो फरक फरक अभिव्यक्तिहरू दिए भन्ने
अब होइन, एउटा भने अब अर्को पनि भन्दैछु मैले। अब रह्यो आन्दोलनको सन्दर्भमा, आन्दोलनमा चाहिने योसँग जाने त्योसँग नजाने भनेर ठ्याक्कै चाहिने हामीले अहिले भनिरहनु आवश्यक छैन। समयको माग बमोजिम, परिस्थितिको मागले हामीलाई कहाँ पुर्याउँछ, होइन? कहिलेकाहीँ समयले माग्छ, परिस्थितिले नै माग गर्छ, कथाले माग्छ। काङ्ग्रेस कसरी जाने आन्दोलनको अगाडि बढ्दै जाँदा, कसरी अगाडि नेतृत्व गर्दै जाने काङ्ग्रेसले भन्दाखेरि त्यो कथाले पनि माग गरे हुन्छ।
कथा कथा पर्खिनु पर्यो।
त्यसकारण त्यसैले यो चाहिँ अहिले नै कथाले माग गरेका छ कि गरेका छैन, त्योभन्दा अगाडि नै हामी योसँग नि जाँदैनौँ त्योसँग नि जाँदैनौँ, जाने कुरो होइन, हामी जाने कुरो होइन, हामी यस्तो नेतृत्व प्रदान गर्छौँ।
गर्यो कि होइन, गर्यो कि गरेन त? होइन,
हाम्रो पर्नु मैले यहाँ जोड्दैछु, हामी कोहीसँग जोडेर जाने कुरो होइन, तर कोही हामीसँग टाँसिएर आउने अवस्था लिएर आउँछ हामी।
मैले किन यो प्रसङ्ग किन उठाएको भने धनराजजी, नेपाली कङ्ग्रेसले जहिले पनि यो मुलुकको परिवर्तनको सङ्घर्षमा नेतृत्वकामी भूमिका निर्वाह गर्यो, सधैँ त्यो नेतृत्वदायी भूमिका निर्वाह गरिरहँदा उसकै नेतृत्वको पछाडि सबै राजनीतिक दलहरू लागेर आन्दोलनहरू सफल भएका दृष्टान्तहरू छन् हाम्रा सामु।
काङ्ग्रेस त्यो शक्ति हो।
त्यसले गर्दाखेरि यदि अहिले सङ्कट परेको हो, संवैधानिक सङ्कट मुलुकमा देखिएको हो भने त्यो संवैधानिक सङ्कट निवारण गर्न सबैलाई आह्वान गरेर सबैसँग मिलेर त्यो प्रजातन्त्र लोकतन्त्र बचाउन अगाडि बढ्नु के गलत हो र?
निश्चित रूपमा सैद्धान्तिक रूपमा तपाईँले भनेको कुरासँग म सहमत छु। हेर्नुहोस्, सैद्धान्तिक रूपमा सहमतै छु, असहमति जनाइरहनु पर्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि ध्येय एउटै हो, उद्देश्य एउटै हो भनिसकेपछि सँगै एउटै बाटोमा हिँड्दाखेरि पनि हुन्छ भन्ने कुरासँग असहमति जनाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। तर त्यसका लागि पनि हामीले चाहिने हामी एउटा बाटोबाट आउँदैछौँ, अर्को अर्को बाटोबाट आउँदैछ भनेपछि मिलन चौबाटो त आइपुग्नु पऱ्यो नि त।
बिन्दु
चौबाटोमा नआइपुग्दाखेरि नै किन छुट्टा छुट्टै हिँड्या भन्न अलि मिलेन।
उद्देश्य त एउटै हो, तर हामी छुट्टै छुट्टै बाटोबाट आउँदैछौँ, अगाडि बढ्दैछौँ। अब त्यो चौबाटोमा आइसकेपछि त्यहाँ मिलन भइसकेपछि मूल बाटो पक्रेर हामी अगाडि बढ्ने समय त बाँकी नै छ।
होइन, यो यो यो
त्यही भएर मैले कथाले माग्यो भने, समयले माग गर्यो भने, परिस्थितिले माग्यो भने भनेर अघि नै भनेको कारण यही हो।
मैले तपाईँसँग यो जान्न चाहेको पनि किनभने तपाईँ स्पष्टवादी एउटा नेता भएको कारणले तपाईँकै महामन्त्रीले हिजो स्वर्गीय श्रद्धेय सुशील कोइरालाको छैठौँ स्मृति दिवसको कार्यक्रममा भन्नुभएको छ, कङ्ग्रेसलाई कसैको साथ चाहिँदैन, कङ्ग्रेस आफै सक्षम छ, आफै एकल नेतृत्व गर्न सक्छ, एकल आन्दोलन गर्न सक्छ, कसैको साथ चाहिँदैन भन्नुभयो।
त्यही त मैले पनि हेरेको थिएँ केदारजी, मैले पनि त्यो पढेँ, मैले नि हेरेँ, पढेँ मात्र होइन, उहाँले बोलेकै कुरा सुनेँ होइन, युट्युबहरूमा सबैतिर सामाजिक सञ्जालहरूमा आइराखेकै छ महामन्त्रीज्यूले भन्नुभएको कुरा होइन।
त्यसले गरेर मैले तपाईँसँग बुझ्न खोजेँ।
अब हामी असक्षम त छँदै छैनौँ, उहाँसँग पनि यो एउटा कुरामा म सहमतै छु, किनभने काङ्ग्रेस असक्षम त हुँदै होइन। त्यत्रो ठुल्ठुलो आन्दोलन क्रान्तिको, हरेक आन्दोलन र हरेक क्रान्तिको जनान्दोलनको नेतृत्व गर्दै काङ्ग्रेसले लिड गरेको इतिहास छ। त्यही इतिहासलाई बरकरार राख्नुपर्छ। मैले तर एउटा कुरा सँगै भनेको छु कि चाहिने काङ्ग्रेसको नेतृत्वमा अरू पार्टीहरू पनि सहकारी हुन आउँछन् भने ए आउन पाउँदैन भन्ने परिस्थिति रहँदैन भन्ने मलाई लाग्छ होइन।
होइन, त्यो त अरू पार्टीहरू अथवा अहिलेको किचलोको एउटा प्रमुख हिस्सेदार नेकपाको प्रचण्ड नेपाल समूहले तपाईँकै सभापतिको निवासमा गएर अब यो संसद पुनर्स्थापना भएपछिको प्रधानमन्त्री तपाईँ हो भनेर त्यो ललिपप त दिइसक्नु भएको छ, देखाइसक्नु भएको छ त।
काङ्ग्रेस कुनै ललिपपको पछि दौड्दैन, काङ्ग्रेस विधि विधानको लागि दौड्ने हो, कुनै ललिपपको लागि दौड्ने होइन। प्रधानमन्त्री हुम्ला, राष्ट्रपति हुम्ला वा मन्त्री हुम्ला भनेर राजनीति गर्ने र राजनीतिक यात्रा त्यसरी तय गर्न हुँदैन। त्यसरी तय गरियो भने चाहिँ नि ठेस लाग्छ, ठेस लाग्छ, ठेस लाग्यो भने लड्छ, लडेपछि फेरि उठ्न गाह्रो हुन्छ।
अब एउटा अर्को प्रसङ्गतिर म तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु र तपाईँबाट जान्न चाहन्छु कि अहिले विज्ञहरूले के सुझाव दिएका छन् भने निर्वाचन आयोगलाई र सार्वजनिक पनि भइसकेको कुरा हो कि अहिलेको सङ्कट को निर्क्योल गर्ने अब संवैधानिक सम्मानित सर्वोच्च अदालतमा जुन विचाराधीन मुद्दा छ त्यो मुद्दाको पाटो एकातिर छ, त्यो छलफल भइरहेको छ, बहस भइरहेको छ, त्यसको निर्णय आउला। जे निर्णय आए पनि संसद विघटनको पक्षमा विपक्षमा जे निर्णय आए पनि चुनाव हुन सक्दैन एक, राजनीतिक दलभित्र किचलो झन बढ्छ भन्ने दुई, र यसको समाधान भन्दा पनि अब झन संवैधानिक सङ्कट र यो अशान्ति झन बढ्दै जान्छ भन्ने विज्ञहरूले जुन सुझाव दिएका छन् नि, त्यसमा तपाईँको धारणा के?
हेर्नुहोस्, विज्ञहरूले चाहिँ नि मलाई लाग्छ अध्ययन गरेर यो कुरा भन्नुभएको छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि निर्वाचन त घोषणा भएको छ, निर्वाचन घोषणा भयो, निर्वाचन आयोग के भन्दैछ, यो पार्टी त एउटै पो छ क्या र, फुट्या पनि छैन, अर्को पार्टी दर्ता गर्ने अवस्था नै रहेन,
समयले भ्याइँदैन।
दर्ता रहने अवस्थै छैन। त्यस कारणले गर्दाखेरि अब के हुन्छ, के एउटा पक्षलाई बाहिर राखेर निर्वाचन गर्न सकिन्छ त? यहाँनिर पनि प्रश्न छ फेरि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि एउटा विद्रोह गरिराखेको छ, एउटै सत्ताभित्रको एउटा विद्रोह गरिराखेका पार्टीलाई बाहिर राखेर निर्वाचन सम्पन्न हुन्छ त? यहाँनिर पनि प्रश्न छ। हो, त्यही भएर बढी भाँड भैलो हुने आशंकाहरू उब्जेका हुन्। विज्ञहरूले त्यहीँनिर सङ्केत गरिराख्नु भएको छ, मैले बुझेसम्म त्यहीँनिरको सङ्केत हो भन्ने मलाई लाग्छ। र चाहिँ नि अब तपाईँले यो निर्णयको बन्दी बनाएको छ, फेरि निर्वाचन आयोग पनि बिस्तारै निर्णयको बन्दी बन्दै गएको छ होइन। जे हो त्यो इनफ्याक्ट कुरा गर्न पनि सकिराखेका छैन। र अर्को चाहिँ नि कति यो चाहिँ नि निर्वाचनको ऐनहरूले पनि उनलाई अप्ठ्यारो पारिराखेको अवस्था मैले अघि नै इङ्गित गरिसकेँ कि नयाँ पार्टी दर्ता गर्ने अवस्था के हो त यसको होइन। त्यसो भइसकेपछि के हुन्छ, या त संविधानले के भनिदिन्छ पार्टी फुट्नको लागि पार्टीमा पनि 40%, संसदमा 40% भन्छ, दुवै ठाउँ भन्छ। अब संसद त विघटन गरेर राखिदिएको छ, फेरि हेर्नुहोस् बडो अप्ठ्यारो परिस्थिति छ, वास्तवमा जटिल परिस्थिति छ। संसद पुनर्स्थापना भयो भने के हुन्छ, नेकपा फुट्न पनि सजिलो भयो, जुट्न पनि सजिलो भयो।
फुट्नै पर्छ म भनिरहेको छुइनँ, फेरि जुट्न पनि सजिलो भयो, बाध्य हुन सक्छ नि त फेरि जुट्न, त्यसमा हामीलाई केही ऊ छैन। जुट्यो भने नै म खुसी हुन्छु, किन भन्दाखेरि कमसेकम संविधान बमोजिम त अघि बढ्यो नि त। संविधान कुल्चिनु हुनु मूल विषय यही नै हो। संविधान एकपल्ट कुल्चेपछि त्यो कागज खोस्टो भएपछि अर्कोपल्ट पनि कुल्चिँदै जान्छ।
त्यही त, सामाजिक न्याय सङ्कुचित हुन्छ, अशान्ति मचिन्छ, लोकतन्त्र सङ्कटमा पर्छ भन्ने जुन चिन्ता देखाएर नागरिक समाज भनेर सडकमा जुन एउटा विरोधको आवाज उठिरहेको छ, त्यसमा राजनीतिक दलहरूले चासो दिएका छैनन्। स्वतस्फूर्त रूपमा नागरिकहरूको प्रतिनिधित्व, त्यसमा साहित्यकार, कलाकार लगायतका व्यक्तित्वहरू सहभागी हुनुहुन्छ, त्यतातिर कसैको पनि ध्यान छैन। अनि सधैँ त्यो नागरिक समाजले सङ्कट परेपछि नागरिक समाजले आन्दोलन गरिदिनु पर्ने, अनि त्यो आन्दोलन सफल भएपछि अनि राजनीतिक दलले चाहिँ त्यसको सत्ता भोग गर्ने हो।
त्यसो होइन केदारजी, आन्दोलन, राजनीतिक आन्दोलन राजनीतिक पार्टीकै नेतृत्वमा सफल हुन्छ। इतिहास हेर्नुहोस्, इतिहासमा राजनीतिक चाहिने परिवर्तन राजनीतिक आन्दोलनबाटै, राजनीतिक नेतृत्वबाटै, राजनीतिक पार्टीको नेतृत्वमै भएका छन्। त्यसैले चाहिने नागरिक समाजले गरेको आन्दोलनबाट राजनीतिक परिवर्तन खोजेर त्यो आउने विषय नै होइन। उहाँहरू चाहिने फ्रन्ट लाइन पनि आउन सक्नुहुन्छ, कहिले कहिले ब्याक लाइन पनि आउनुहुन्छ, सपोर्टमा आउन सक्नुहुन्छ होइन। तर यसको दृढताका साथ नेतृत्व राजनीतिक पार्टीले नै गर्नुपर्छ। त्यो मौका, त्यो अवसर भनेको काङ्ग्रेसको लागि हो। काङ्ग्रेसले चुक्न हुँदैन।
नागरिक समाजको इतिहास त शुक्रराज शास्त्रीले सुरु गर्नुभएको अभियानबाट सुरु हुन्छ। नागरिक समाजलाई त्यसरी अवमूल्यन गर्न मिल्छ र?
त्यसो पनि होइन, मैले यसरी भन्दैछु, मलाई राम्रैसँग याद छ होइन कि चाहिने नेपाल नागरिक समाज शुक्रराज शास्त्रीले चाहिने त्यही मार्फत उहाँले प्रवचन दिएर उहाँ 1995 सालमा यो चाहिने यो काठमाडौँको के भन्छ त्यसलाई, त्यो ठाउँलाई असनभन्दा अलि तल त्यहाँ चोकमा भाषण गर्दै गर्दाखेरि उहाँ समातिनु भयो।
असन इन्द्रचोकमा।
यस इन्द्रचोकबाट समातिनु भयो, त्यही चोकको नाम नआएको मलाई, हेर्नुहोस् मलाई पनि राम्रैसँग याद छ। तर त्यतिखेर चाहिँ कुनै पार्टी बनि नसकेको अवस्थामा यसरी सुरु भएको आन्दोलन हो। त्यसपछि त तपाईँको प्रजा परिषद भनेर गठन भइहाल्यो नि तुरुन्तै। त्यस कारणले गर्दाखेरि त्यतिखेर राजनीतिक पार्टी भनेर गठन गर्नुभन्दा नागरिक समाज भनेर त्यहाँबाट विद्रोह सुरु गरौँ भनेर त्यसरी गरे हो। उहाँ राजनीतिक पार्टीकै मान्छेहरू, तर राजनीतिक पार्टीकै मान्छेहरूले के गरे भन्दाखेरि राजनीतिक पार्टी भनेर जाँदाखेरि भन्दा नागरिक समाजबाट प्रवचन दिने भनेर कसले दिने प्रवचन भन्दा ल एकदम युवा होनहार नेता शुक्रराज शास्त्रीले पहिलो प्रवचन दिने भनेर चाहिँ इन्द्रचोकमा पहिलो प्रवचन 1994मा यो गठन भयो। 1995 चाहिँ नि यो उहाँ समातिनु भयो, त्यो प्रवचन दिँदा दिँदै समातिनु भयो। त्यसपछि उहाँलाई 1997मा फाँसी दियो। त्यस कारणले गर्दाखेरि यो विशुद्ध नागरिक चाहिँ नि समाजबाट उद्वेलित भएर उहाँ आएको होइन, राजनीतिक पार्टीबाटै उहाँ चाहिँ नि एउटा नागरिक समाज भनेपछि ब्यानर चाहिँ त्यो राखिदिएपछि कम्तीमा पनि यो चाहिँ नि राणाहरू अलमलमा पर्छन् भनेर त्यो ढङ्गबाट प्रस्तुत भयो।
एकदम धनराजजी, तपाईँको यो महत्त्वपूर्ण भनाइ र समयका लागि धन्यवाद। र तपाईँहरूको गतिविधिले, तपाईँहरूको क्रियाकलापले, तपाईँहरूको भूमिकाले कोही पनि जुद्ध शमशेर नजन्मिउन् भन्ने हाम्रो धारणा हो। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङ। आज उहाँका भनाइहरू यहाँहरू समक्ष राख्यौँ, यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।